दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका नेताहरू गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिएका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणा आफूहरूले स्वीकार गरेको बताएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइतीघर प्रदर्शन आयोजना गर्ने अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपेट तत्त्वका कारण भएका धनजन क्षतिप्रति गम्भीर ध्यान आकर्षण भएको समेत विज्ञप्ति मार्फत जानकारी गराइएको छ। दर्शकवृन्द आफूहरूले अहिलेको व्यवस्थामाथि नभई त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको उनीहरूको भनाइरहेको छ। हाम्रो शङ्का र राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिकता, कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रति हो। यसर्थ हामी वर्तमान राजनीतिकर्मीलाई खबरदारी पनि गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूको दलका तेस्रो पुस्ताले नेतृत्वमाथि खबरदारी गर्ने र लुटेको धन फिर्ताको पहल गर्न समेत आह्वान गरेको छन्। दर्शकवृन्द हामीले यो आन्दोलन महिनौ अघिदेखि तयारी गरी समयमित र संवैधानिक ढङ्गबाट सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थवश घुसपेट गर्ने तत्त्वले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण उद्देश्य फरक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनचेतनाको लहर सिर्जना गर्यो अनि हामी सदैव शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ र त्यही बाटोमा हिँडिरहेका छौँ। साउन सालमा यही असोज 23 अक्टोबर 9 तारिक गते जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूहरूले कुनै कार्यक्रम आयोजना नगरेको विगतमा उल्लेख गरिएको छ। युवाहरूले गरेको आन्दोलनको परिवर्तन माग गरेको र त्यो मागले प्रत्येक राजनीतिक दलले आत्मसात गरी आफूभित्र रूपान्तरणको लहर ल्याउनु पर्ने उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केपी ओलीको गृह जिल्लामा 2 जनाको मृत्यु, 13 जना घाइतेबाट। दर्शकवृन्द पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको बुट्टाबारीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा इटहरी नगरपालिका 11 निवासी 46 वर्षीय दिनेश कुमार भट्टराई र बसका सहचालक मोरङ रङ्गली नगरपालिका 2 निवासी 42 वर्षीय राजकुमार चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दुर्घटना परी 13 जना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश 01 00101 ख 4459 नम्बरको सगरमाथा यातायातको बस आज बिहान 9:30 बजे बित्तामोड 6 स्थित बुट्टाबारीमा अनियन्त्रित भई सडकबाट 5 मिटर तलतिर पल्टिँदा दुर्घटना भएको थियो। दर्शकवृन्द दुर्घटना परी एकजना घटनास्थलमा र एकजनालाई अस्पताल लाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दसैँको सन्दर्भमा 4 दिन अघि निर्मल निवासबाट जारी एउटा सन्देशको धेरैको ध्यान खिच्यो। दसैँको पूर्व सन्ध्या पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट सन्देश आउनु नयाँ कुरा थिएन, तर शुभकामना सन्देश जारी विगतमा उल्लेखित शब्दले चर्चा पाएको छ। पूर्व श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट 2022 विजय दशमी उपलक्ष्यमा बक्सेको शुभकामना सन्देशको सुरुवातमै भनिएको छ, पहिले निर्मल निवासबाट जारी हुने विगतमा पूर्व भन्ने शब्द प्रयोग हुन्थेन, तर यसपालि पूर्व उल्लेख भएपछि 15 जेठ 2065मा राजतन्त्र अन्त्य भएपछि पहिलो पटक उनले हैसियत गुमाएको स्वीकारेको रूपमा अर्थाइएको छ। तर निर्मल निवास विगतमा पूर्व राजा उल्लेख हुन थालेको यो पहिलो पटक भने थिएन। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका बीच 24 भदौ उनको संवाद सचिवालयबाट जारी विज्ञप्तिमा पनि ज्ञानेन्द्र शाहले पूर्व श्री 5 भनी सम्बोधन गरिएको थियो। घटना ज्यान गुमाएकी ती होनहार आत्माप्रति पूर्व श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारबाट हार्दिक श्रद्धाञ्जली बक्साउँदै तिनका अभिभावक जन्मा समवेदना।
बक्सेको छ विज्ञप्तिमा भनिएको थियो। तर 5 महिना अघिसम्म चाहिँ निर्मलबाट जारी हुने विज्ञप्तिमा ज्ञानेन्द्र शाहले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव भनेर सम्बोधन गरिन्थ्यो। भारतको पहलगाममा भएको आतङ्कवादी आक्रमण निन्दा गर्दै 13 वैशाखमा जारी सन्देशमा शाहले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव मात्र लेखिएको थियो। दर्शकवृन्द नानोस्, आजको अन्तिम खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्यपहाडी राजमार्ग सहित आसपासका सडक तथा पुलको निरीक्षण तथा अनुगमन गरेका छन्। सहरी विकास र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत जिम्मेवारी सम्हाल्नुभएका मन्त्री कुलमान घिसिङले बडा दसैँ पर्वको बिदाका अवसरमा पनि सम्बन्ध मन्त्रालयका प्राविधिक तथा उच्च अधिकारीलाई साथमा लिई स्थलगत निरीक्षण सहित निर्देशन दिएका छन्। उनले काभ्रेपलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लामा पर्ने महत्त्वपूर्ण सडक खण्डका बिग्रे भएका भौतिक संरचना र अलपत्र अवस्थामा रहेका पुल तथा पूर्वाधारहरूको निरीक्षण गरी सम्बद्ध अधिकारीहरूले आवश्यक निर्देशन दिएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ।